बा मजाले बस, अब म त हिँडेँ है, बस। आहा, घोडा पनि थाप्या रहेछन् भाइ।
बाबा तपाईँ राम्रोसित जानुहोस् है, यहाँको पिर लिनु पर्दैन, म छु नि। बाबा तपाईँ पनि मेरो पिर नलिनु, लकी दाइ हुनुहुन्छ नि।
लकी, म जान्न नि क्या हुन्न।
ए हुँदैन क्या, तपाईँको छोराहरूको राम्रो भविष्यको लागि तपाईँ जसरी पनि जानुपर्छ।
म नै गएपछि तिमीहरूको भविष्य चाहिँ कहाँ रहन्छ?
हाम्रो भविष्य हामीसँगै रहन्छ। तपाईँ पहिला अमेरिका जानुहुन्छ अनि हामीलाई पनि लिएर जानुहुन्छ, अनि हाम्रो भविष्य हामीसितै उता जान्छ।
हे भगवान, कसरी सम्झाउँ म तिमीहरूलाई, भन्नै नहुने रहेछ भनिहालेँ। डिबी पर्दैन होला भन्ठाने परी पनि हाल्यो, के गर्ने होला?
बाबा तपाईँ जान लागेको डिबी देश कहाँ छ? डिबी भन्ने नि देश हो त? होइन, विदेश।
लकी, म विदेश गएर के गर्नु भने म विदेश जान्न नि है।
ए कस्तो बच्चा जस्तो किचकिच गरे होला, हिँड्न। प्लिज यो सामान बोक त।
हेर्न त्यहाँ बोक्छ भनेर गइहालेँ, अहिले मारिदिन्छु। अनि
ए डिठा, कहाँ जान लाग्यो?
हेर्न, साइड पारेर हिँडेको मान्छेलाई कहाँ जान्ला भन्छ, कहाँ जान्ला भन्यो भने अलक्षिण लाग्छ भन्ने थाहा छैन।
ए तेरिका, अनि कहाँ जान लाग्यो भन्ने कुरो थाहै नभएपछि अनि कहाँ जान लाग्यो भनेर भन्नु पऱ्यो नि त भने।
हाम्रो बाबालाई टिभी परेछ, टिभी परेपछि मान्छे कहाँ जान्छ थाहा छ? सिधै अमेरिका।
कति जाने त अमेरिका जाने, कहाँ छ त्यो अमेरिका थाहा छ तँलाई? अब म काशी गएर आउँदा त एक महिना लाग्यो, त अमेरिका।
तर अमेरिका त काशीभन्दा धेरै नजिक छ नि हाँसेमणि बाजे। आकाशमा उड्दा उड्दै उड्दा उड्दै बस्दाखेरि त अमेरिका हेर्नु त।
यहाँ बाबा जाउँ भने कति कुरा गरिरहे, असर नदेखा मान्छेलाई अमेरिकाको कुरा किन गरिरहे? दाइ अमेरिका कहाँ छ? ऊ त्यो डाँडा पारी छ। ए हो र, होइन होला, यसो भनिदिया नि पत्ताको होला।
ए डिठा, एकछिन पख है, मलाई तिमीले एउटा सहयोग गर्नु पऱ्यो क्या, म आइहाल्छु, एकछिन बसिराख है डिठा।
ल ल ल, अलिक चाँडै गरेर आउनु है हाँसेमणि बाजे।
बाबा हामी जाउँ भने फेरि 10 बजेको बस छुट्न सक्छ।
10 बजे छुटेर के भयो त, 11 बजेकोमा जाउँला नि त।
मेरो उषा नहेर टुलटुली, मेरो उषा नहेर टुलटुली, यो मनलाई पारेर खुल्दुली, घुम्तीनिर लेट भयो उषा तिमीलाई कुन्यौमा भेट भयो।
कस्तो पाइछु मैले यो जोनी, मैले यो जोनी, ह्यान्डसम केटा कोही देख्नै नहुने, घुम्तीनिर भेट भयो, गोपे तिमीलाई कुन्युमै भेट भयो।
अघिदेखि बसेको ढुकेर, बसेको ढुकेर, के गरेको पारालमा लुकेर, घुम्तीनिर लेट भयो, मेरो उसोलाई पारालमै भेट भयो।
कति जान्यो, एकछिन आँखो झिमिक्क गर्नुहुन्न है, तिमीहरूको यो रतेली चल्छ, के हो पारा यो?
कुरो अलिक गोप्य छ कि भिनाजु?
यस्तै हो नि हामी त, एक बारको पाएको जिन्दगी हो, हाँस्ने हो, खेल्ने हो, रमाउने हो। म त जहिले पनि उसोसँगै रमाउने हो।
यसरी नाचेर गाएर जिन्दगी चल्छ नि, जिन्दगी चलाउनु त अमेरिका जानुपर्छ।
हेर बाजे, धेर अमेरिका अमेरिका नभन्, फेरि मर्दाखेरि मलाई पनि नपाउनु तैँले फेरि।
ल पाखरिन दाइ पनि के कुरा गरे होला, हाम्रो भिनाजु अमेरिका गए पनि त्यही जजमान बनाइहाल्छन् नि।
कस्तो कुरा गरे होला यसले? अमेरिकाको मान्छेले नि काहीँ सराते गर्छ?
तिनीहरूले सराते गरून् कि नगरून्, म अमेरिका जान लाग्यो र डिठा जान लाग्यो, हिँडौँ सा।
डिठा पो अमेरिका जान ला, म किन जाने?
कुरो अलिक गोप्य छ ल, बिल्कुल भेट्छ, कुरो अलिक गोप्य छ।
कुरो बाहिर नजा, साली भिना त बाटो लाग्यो त, अब के गर्ने? यसो गरौँ, बिरह त लागे दोहोरी खेलौँ।
म दोहोरी सोरी खेल्दिनँ, मौकामा हिरो फोल्ने, बेमौकामा कौडी पनि नछोड्ने पाख्ने हो म, बुझिस्?
बुझिनँ।
ल मैले त मोबाइल चार्जमै राखेको छु लकी, जान गएर लिएर।
यहाँ बाबा पनि लकी दाइ बस्नु, म पनि जान्छु।
ए बाबु डिठा, मेरो यो उषालाई पनि अमेरिका लानु पऱ्यो लौ न, यो साह्रै रहर गर्छ, अहिलेसम्म मेरो खलका कोही पनि अमेरिका पुगेको छैन, यति लग्यो भने मलाई साह्रै ठुलो गुण लाग्थ्यो बाबु।
के कुरा गरे हाँसीमणि बाजे तपाईँले, मैले उषालाई कसरी अमेरिका लाने?
तेरिका बोकेर लानुपर्ने हो र भने, अब हिँड्नु पर्ने ठाउँ हिँड्छे, गुड्नु पर्ने ठाउँ गुड्छे, अनि उड्नु पर्ने ठाउँ उड्छे, अनि पुग्ने त अमेरिका भने।
ए भिनाजु, हिँड्नु पर्ने ठाउँमा त म हिँडौला रे, तर उड्नु पर्ने ठाउँमा त कसरी उड्नु? पखेटा छ र मेरो।
तँ उड्नु पर्ने हो र प्लेन उडिहाल्छ नि, त आनन्दले बस्न। अब त्यहाँ डिठा पनि सँगै हुन्छ। यो कुरो मिल्न लागेको छ, बिचमा प्याच्च बोलेर कुरा नबिगार्नु त।
होइन, कस्तो खालको जबरजस्ती हो भने मैले लगेर लगिन्छ, उषालाई मैले के भनेर लाने?
मेरी दुलै भनेर लाने नि। म अहिलेको अहिले भर्खर बिहे गराइन्छु, बाहुन पो त ल अहिले बिहे गराइन्छु।
यहाँ बाटैमा कसरी बिहे हुन्छ भने बिहे गर्ने सामानहरू चाहिएन भने।
किन हुँदैन मेरो ह्यान्डसम डिठा साहब? तपाईँ हुन्छ मात्रै भनिदिनुहोस् न, तपाईँले त मलाई एकछिन सिन्दुर मात्रै दिए पुग्छ, त्यसपछिको काम त मेरो हो नि।
अनि त्यसपछिको काम चाहिँ के नि?
कुरो अलिक गोप्य छ कि।
अहिले मारिदिन्छु अनि।
तेरि मारे पाप पाले पुण्य, म भर्खर यहाँ आगो बालेर यज्ञ गराए तिमीहरूको बिहे गराइन्छु। ल पख डिठा बाउ, अब सात फेर घुमा त, यो सात फेर यहाँ घुमा, आगो बल्दै गर्छ, तिमीहरू घुम्दै गर त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडे ध्वजे मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि मङ्गलम। लौ न, सात फेरा त हुनै पाएन नि,
बिनाजु डिठा किन भएको?
कुरो अलि गोप्य छ के।
बाबा कति जाने